जोरले हान्नु न उतापट्टि, उता उता तिनमा गएको दाइ।
गाडी यही रहेछ है, आइपुग्यो हाम्रो गाडी। लु बोका बेग। अन्त भाइ ठिकै, फाइनली भेट भयो भाइसँग।
क्लच उठाइसकेपछि हाम्रो गाडी उठिसकेपछि फेरि यसले आफै ब्रेक छोडिदिन्छ।
फेरि पनि साथी हो सबैजनालाई नमस्कार है। हामी चाहिँ अब यहाँनिर कति दिन भयो भन्दाखेरि आजसम्म 3 दिन भइसक्यो यहाँनिर दिल्लीमा बसेको। के कारणले बस्यौँ भन्दाखेरि चाहिँ उता अलिकति हामीलाई हरियाणा जानुको लागि चाहिँ अब अलिक आइडिया थिएन। अन्त त्यो हाम्रो जुन चाहिँ एकजना भाइ हुनुहुन्थ्यो गुरुजी, अन्त उहाँ चाहिँ उता साउथपट्टिबाट जानु हुँदै थियो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर दिल्लीमा बस्नु करै लागेको थिएँ। आज चाहिँ अब उता भाइ पनि आउनु भएको छ र चाहिँ हामी अब यहाँबाट निस्किनु आँटेको छौँ। अहिले टाइम 7 बज्नु आँट्यो। अब यहाँबाट हेर्नेछौँ ट्याक्सीमा गइ हुन्छ कि न त अब मेट्रोमा गइ हुन्छ। अब मेट्रोमा गयो भने त हामीलाई अलिक आइडिया पनि छैन। यहाँ भयो भने त हाला पुऱ्याउनु लाउनुपर्छ होइन भाइ।
हजुर।
दाईहरूलाई चाहिँ अब अलिकति दग्दी चाहिँ हुने भयो है। अब हामीलाई अलिक आइडिया छैन नि त, ट्याक्सी नपाउनुले गर्दाखेरि चाहिँ अब हामी यहाँनिर मेट्रोमा जाने भयौँ। अब मेट्रोमा चाहिँ अलिकति त्यहाँसम्म चाहिँ छोडिदिनुहोस् है।
मेट्रोमा तपाईँलाई एकदम ठाउँसम्म पुऱ्याएर आउँछौँ हामीले।
अब चाहिँ हामी रुमबाट निस्किसकेको छौँ है। अब मेट्रोमा फेरि चढिएको छैन नि त मेन चाहिँ, त्यसले गर्दाखेरि आइडियाहरू छैन है त। यो चाहिँ कुन चाहिँ स्टेसन हो दाइ? हो Botanical garden.
यो botanical garden.
हामी चाहिँ अब यो स्टेसनबाट चाहिँ जानुपर्ने रहेछ। टिकट देखाउनु दा, यहाँ टिकट हाल्नु। ए यहाँ यसमा कि यसमा हौ? खै भएन त अन्त। ए भयो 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 खोल्यो। हो नयाँ हुनु पनि साह्रो छ है।
यो फाल्नु हुँदैन है, फेरि अहिले एन्डिङमा चाहिन्छ।
हामीले चाहिँ यहाँ टिकट चाहिँ लिइसकेको छौँ हो। एयरपोर्ट जतिकै हुँदो रहेछ नि त है भित्र त। चेकिङ गर्ने के र के निकै झमेलै रहेछ।
कहाँबाट चेन्ज गर्नु त मलाई भन्नु न।
ए जस्तो यो ब्लू लाइन भयो नि, यो देखाउँछ त्यहाँ।
यो ब्लू लाइन प्लेटफर्म नम्बर 2 भन्ने छ नि यो।
यो चाहिँ यस्तो हुँदो रहेछ नि त, यहाँ ब्लू र ग्रिन लाइन। अहिले हामी चाहिँ ब्लू लाइनबाट चाहिँ हामी आएको छौँ है। ऊ त अर्कै पिङ्क रहेछ हौ त्यहाँ हो। यस्तो हुँदो रहेछ सिस्टम। तिमी पनि चढ्नु त चढेको छैनौ होइन भाइ यता?
मेट्रोमा त चढेको छैन।
फर्स्ट टाइम है।
हजुर।
यो मान्छे पनि चढेको छैन, म पनि चढेको छुइनँ हो। आयो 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 मेट्रो आयो अब भने चाहिँ लु। यहाँ त अलिक भिड रहेछ नि फेरि।
त्यो टिकट देखाउनु।
भिड चाहिँ हेभी हुँदो रहेछ नि त है फेरि। हाम्रो भाइ फर्स्ट टाइम एकदम इन्जोयमा फिल्डमा मेट्रोमा चढ्यो होइन।
मजा आइदिरहेछ, मजा आइदिरहेछ।
मजा पुरा। ल अब दाजुहरूलाई अब धेरै धेरै धन्यवाद है, मलाई यहाँसम्म अब ल्याइ पनि दिनुभयो। अब फेरि कुनै दिन भेटौँला। अब दालाई त म भयो भने उता नै बोलाउने छु है। अब मलाई पनि निकै एक्सपिरियन्स चाहिँ बढ्यो अब चाहिँ। फर्स्ट टाइम हो नि त, अलिकति हामीले त्यो हजुर हजुर बुझ्यो भने चाहिँ सजिलै रहेछ है।
फर्स्ट टाइम हो, अलिक गाह्रो हुन्छ फर्स्ट टाइममा होइन, सजिलो भन्दा धेरै सजिलो।
ल धन्यवाद है तपाईँहरूलाई। ल टोटोको पछि बसाइ भइरहेको छ है। लोकेसन हेर्दैछ होला नि
हजुर, ठिकै छ।
त्यहाँ ब्याग चाहिँ याद गर।
के हुँदैछ नि घर त कता झर्ला।
अब चाहिँ हामी यहाँ हरियाणा बोर्डर पुग्नु पुग्नु आँट्यो। ओ खुट्टा त अन्त बाहिर बाहिर छ त हाम्रो त है, झऱ्यो भने त खतम हुन्छ त फेरि।
हजुर।
ए यस्तो बाटो हिँडाइ छ है उकालो, आमामा हत्तु भयो होला है। यहाँ आइपुग्यो है भाइ चाहिँ यताबाट आउँदै होला, यो साइडबाट आउँदैछ जस्तो लाग्यो मलाई। आइपुग्यो कि यहाँ माथि चढ्यौँ, यता सर्टकट बाटो रहेछ नि। ल ल हुन्छ, यही हो।
होला, गाडी यतै ल्यायो।
गाडी यही रहेछ है, आइपुग्यो हाम्रो गाडी। लु बोका ब्याग। ल ल ल
तपाईँ
ल चढ त माथि। ल गाडी फाइनली भेट्यो है हामीले। अन्त भाइ ठिकै छौ? नमस्कार। के छ अन्त हालखबर? बढिया। पछाडिको पनि हो गाडी, अर्को गाडी पनि साथको हो? ए ल ल ल छैन नि यहाँ हेर न यो बाटो आएको उकालो, तर धन्न राम्रै रहेछ बाटो। चढ्नु त अन्त एक्सपिरियन्स पुरा गर्नुपर्ने रहेछ नि त हौ। अन्त भाइ ठिकै, फाइनली भेट भयो भाइसँग।
जाडो त बढेछ दाइ,
जाडो त धेरै हो, यता पनि निकै हुन्छ नि त है जाडोमा।
जाडो
हल्लाउनु चाहिँ हल्लाउँछ है जोड यो गाडीले।
हल्लाउँछ नि दाइ।
जग्गा त जे होस् बबाल धेरै छ जग्गा गाडीमा है।
मजा आइरहेको छ।
यो चाहिँ दिल्ली बाइपास है भाइ?
हजुर, दिल्ली बाइपास पुरै
यो दिल्ली बाइपास, यहाँबाट चाहिँ सबै जग्गा जानेहरू
जाँदैछ, त्यहीँबाट चढ्नु
सबै छुट्टिन्छ है।
उखर्दै रहेछ नि।
हल्लाउनु चाहिँ धेरै
हल्लाउँछ नि दाइ।
ठिकै छ, तर केही छैन यतिको। गाडी एक वर्ष हो कि कति भन्नुभयो भाइले यो गाडी त 1.5 वर्ष भयो है।
एक वर्ष भयो दाइ, अब एक वर्ष एक दुई महिना भयो।
तर पनि अन्त हल्ला त छैन हौ त्यस्तो है गाडीमा, एकदम दामी छ। उयो खाल्टाखुल्टीतिर चाहिँ के कसो छ?
खोल्टीतिर त्यस्तै हो, बच्छ कहिले
बच्छ है। अब अहिले जानुपर्ने कहाँ के कसो हो भाइ?
हामी अब कम्पनी जाने हो, तर गाडी चाहिँ अब उता पन्जाबको लोड छ।
ए पन्जाबको लोड है।
कम्पनी जाने, कामसाम गराउने, अब तेल लिने।
ए कम्पनी गएर त्यहाँबाट के कसो हुने रहेछ तपाईँहरूलाई देखाउने छु। अन्त भाइ एकदम मजा छ होला नि? ए ल ल, अब सँगै हिँड्नुपर्छ है। मलाई त अब यो गाडी कहिले कुदाएको छुइनँ, भाइले यसो हेल्प गर्नु पर्यो फर्स्टमा होइन?
सके जति हेल्प गरिदिनु त।
तिमीले त चलाइ पनि त हाल्छौ है। कति वर्ष पुग्यो तिमी त?
17।
17 वर्ष पुगेको छ। अन्त भाइले हाँक्छ, भाइले हाँकेको भन्दाखेरि त मलाई पनि अब आँट चाहिँ आउँछ नि त फेरि होइन? रोहतक कत्रा भन्ने यहाँनिर देख्न सक्नुहुन्छ बोर्ड गयो है। अहिले हामी यो रोहतक रोडमा पसिसकेको रहेछौँ। कत्रा भन्ने चाहिँ यता जम्मू काश्मीर पऱ्यो नि भाइ।
हजुर,
अब अहिले हामी पहिला जान्छौँ रोहतक भन्ने जग्गा है। भाइको कम्पनीको त कहाँ पो भन्ने जग्गाको नाम?
गोहाना।
ए गोहाना।
हामी रोहतक गोहानावाला रोडमा झर्छ मैले रोडबाट।
ए गोहाना रोहतक है।
हजुर,
यो चाहिँ हाइवे हो कि के हो? यो चाहिँ हाइवे रोडै हो नि।
यो हाइवे नै हो, एक्सप्रेस जस्तै हो एउटा
यो एक्सप्रेस है जतिकै रहेछ नि त।
एक्सप्रेस।
आमामा, तर त्यति भिडभाड चाहिँ छैन है, खुल्ला रहेछ रोड चाहिँ।
नयाँ नयाँ बनेको हो भर्खर।
योपट्टि चाहिँ आएको छुइनँ नि त म,
सायद तपाईँ उता पन्जाब साइड पनि जानु भएन कि होइन?
पन्जाब पनि गइनँ नि त्यो गाडीमा म।
अब यही बाटो हुँदै जाने हो पन्जाब।
रोहतक 30 किलोमिटर रहेछ,
गोहाना 38
गोहाना 38। ए पुग्नु पो आँटेछौँ त है कम्पनी त। गोहाना कत्रा टोल ट्याक्स आउनु आँटे जस्तो छ। अब हेरौँ यो गाडीमा चाहिँ अब हामी कता कता हिँड्नु पर्ने हो। मलाई साह्रो त पर्दैन होला हौ नि भाइ?
पर्दैन, एक दुई चक्कर त्यही हो दाइ।
पर्दैन है।
जसलाई नि नयाँ ठाउँमा अलिकति गाह्रो त भइहाल्छ, हल्का त अब एकछिन त हो,
हेरिहाल्नुहोस् कति चाहिँ लामो छ है। आम्मामामामा, कति वर्ष पुगेको उहाँ भाइ त?
भर्खरकै हो।
भर्खरकै हो है। टोल ट्याक्स आएछ यहाँनिर। चिया खानुपर्ने भाइ?
हजुर, अब चिया खाएर जाने।
चिया खाएर लागौँ है। ल खोइ अर्को गुरुजी आउनु भएन?
आउँदैछु।
ए अर्को गुरुजीसँग भेट गर्नुपर्ने थियो। टोटल चाहिँ कति फुट हुन्छ हौ भाइ यो गाडी?
45-50को।
50 फुट है। मैले त्यो कुदाएको पहिलाको 50 फुट हो, ए 40 फुट हो। 40 फुटमा अलिकति कम्ती हो, 1-2 फुट भनेपछि अलिकति लामो रहेछ हौ नि।
हजुर,
नमस्कार नमस्कार। अन्त एक्लै हो भाइ चाहिँ? भाइ नै होला हौ है।
भाइ नै हो।
कति वर्ष पुग्नु भयो?
म 25 वर्ष पुगेको।
25 वर्ष हो। एक्लै है? छैन भाइहरू?
छैन, भाग्यो सबै।
ए अब भाइहरूले पनि एक्लै कुदाइन्छ, म त कहिल्यै कुदाएको छुइनँ कि। अब सकिन्छ होला सक्नु त,
सक्छ किन नसक्ने हो।
अलिकति अब तपाईँहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो भाइहरूले। तर हाम्रो चाहिँ भाइले चाहिँ बहुत धेरै सपोर्ट गर्नुभएको छ क्या, नभए त मलाई त कहाँ अब त्यो कहिल्यै कुदाएकै छुइनँ। अब छ चाका लामो गाडी कुदाएको मात्रै हो, त्यतिको त कुदाएको छैन नि त। खासमा त लाबरको यसमा त नखानु भन्छ, अब के गर्नु है, यतातिर त अब खानै पर्यो। यतातिर चाहिँ फेरि चिया चाहिँ अब प्रायः हाइवे रोडमा है कुद्दाखेरि ड्राइभरहरूले प्रायः सबैले खान्छ नै खान्छ नि त है भाइ। यो चाहिँ माल के हो नि, यो हेभी लोड छ त यो त। के गर्नु, म चलाउनु भाइ? ल ट्राई गरिहाल्नु। ल भाइले त अन्त मलाई लु ट्राई गरिहाल्नु भन्नु हुँदैछ त हौ।
भाइ भिडियो बनाएको रे ताई भाइ।
लो हजुर हजुर हजुर, सही हो सही हो। के भन्दैछ भिडियो उयो भन्दैछ, चलाइहाल्नु अहिले नै है। तर यता रोड त अहिले त ठुलै छ होला नि त। लु अब चाहिँ म चलाउनै पऱ्यो है भाइले, अब चलाइहाल्नु नि त दाइ भन्नु हुँदैछ।
ए पन्जाब जाउँ
अब हेरौँ है ट्राई।
आउँदै म
आमामा सिट हेरिहाल्नुहोस् है, कम्फर्टेबल लचक लचक हुँदैछ सिट त।
कोही बात नहीं,
फर्स्ट स्टार्टिङ अब यतिको लामो गाडी हेर है भाइ के कसो।
कोही बात नहीं,
भाइ एकमै उठाउनु है गाडी त?
हुन्छ। दुईमा उठाउँदा नि उठ्छ, उठ्नु त।
होइन एकमै उठाउँ, एक हल्का यतिमा एक लागिहाल्छ नि।
हजुर,
ह्यान्डब्रेक यता छ है, कता हो ह्यान्डब्रेक?
उतै हो दाइ, त्यो माथि उठाउनु त,
सिटको मुनि होला,
कता?
माथि क्लिप तानेर हाम्रै जस्तो त्यो लिल्यान्डको।
माथि यसरी तान्नु न माथि।
ए यही हो।
हजुर,
ए एक नम्बर बस्यो है, बसेन क्या गियर?
पसेको दाइ, कलर अलि माथि नै छ क्या।
ए गियर क्लच माथि छ। ए ल बजरङ्गीको नाम लिएर फर्स्टमा अब अलिक यो क्लचको पारा मिल्दैन।
सिधै 3 हालिदिनु दाइ, 3 हालिदिनु अगाडि।
ए तिनै हालिदिनु हुन्छ है। ए हल्कै हुँदो रहेछ नि त है।
सानो गियर हल्का होस् न, सानो गियरमा अलिक उता हुन्छ। 5 हाल्दैन, 5 उतै हाल्दैन, 4
होइन त्यस्तो त नगरौँ होला, बिस्तारै नै लगाउँ होला। आरपिएम 20।
आरपिएम 15मा गियर हाल्दा हुन्छ दाइ। उता हान्नु, ठक हान्नु, ठक हान्नु, जोरले हान्नु न उतापट्टि, उता उता 3मा गयो क्या दाइ।
ए हो र? सरी सरी सरी।
यो हाइलोमा हो कि यो,
ए अलिक यता तानेर गर्नु
यस्तो हान्नु त, थप्पड हान्नु त त्यसलाई।
यसरी। ए यस्तो हो।
त्यो 7मा गयो, तान्नु त, अगाडि हाल्नु, अगाडि। हजुर 5मा गयो।
5 गयो अहिले।
ठ्याक्कै उता गरेपछि ठ्याक्कै छोडेर अगाडि नै हालिदिइराख्नु। दुइटा न्युट्रल छ क्या त, यता र उता।
ए गियर ए त्यस्तो हो। 6 पछि है।
हजुर
अनि 7-8 लाग्छ गियर।
लाग्छ 7-8।
ए त्यस्तो हुन्छ है। 6 पछि अहिले 7 हालिदिनु।
हजुर हालिदिनु,
आमामा गियरै अन्त 8वटासम्म रहेछ। अन्त
सबै त हाल्नु पर्दैन।
ब्रेक त एकदम राम्रो छ है। ओके
ओके सर, हानेर हेर्नु अगाडि गएर अहिले
हो आज फर्स्ट अब आउनु बित्तिकै ट्राई त गरिँदैछ। भाइहरू कति 8मै कुद्छ यता लगाएर?
8मै हो, हल्कामै कुट्छ कि हात। 40को स्पिडमा गइदिनु,
अहिले 45 स्पिड देखाउँदैछ। 45 होइन 50 रहेछ त्यहाँ, 50 रहेछ।
50।
गाडी त लग्जरी त लग्जरी हो।
सिट अगाडि गर्ने भने उता तल यस्तो छ, तानेर गर्न सक्नु।
ए यो ए होइन यो त ठिकै छ कि यो सिट चाहिँ अगाडि पछाडि हुँदैन।
उता उता तल तपाईँको यस्तो हुँदैन, अब यति हो अगाडि सायद।
ए अब भाइले पुरा भरोसा गरेर दिनुभएको छ। अब टर्निङतिर चाहिँ के कसो हुन्छ अलिक भाग लिएर हेर्नु चाहिँ है भाइ।
होइन ठिकै छ,
अहिले 50को स्पिडमा छ, 60सम्म चाहिँ पुऱ्याउनु पर्ने होइन भाइ?
साथीसँग नर्मलै
ए कुदाइ ठिकै छ भाइ?
ठिकै छ,
ठिकै छ है। यसको स्ट्रिङहरू चाहिँ एकदम हेरिहाल्नु चाहिँ एकदम बबाल है, लग्जरी खालको छ। मलाई यो तेर्सोमा चाहिँ अलिक सजिलै लाग्दैछ। अब मलाई ब्याक गर्नु र जस्तै मसिनो टर्निङतिर त्योतिर चाहिँ अलिकति मैले ध्यान गर्नुपर्छ है भाइ।
गर्नुपर्ने हुन्छ।
त्यस्तोमा चाहिँ ल त अब अहिले चाहिँ मजाले गयो हुँदैछ। भाइको सायद कम्पनी पनि पुग्नु पुग्नु आँट्यो होला। अब त्यहाँ जाउँ कम्पनीमा के कसो हुन्छ।
अब यो जस्तै यो बटन छ नि दाइ, जस्तै उकालोमा गाडी छ भने हाम्रो गाडी जस्तै कहिलेकाहीँ हामीले ब्रेक छोडेर एकैचोटि क्लच उठाउन सकिएन भने क्या बाई चान्स गाडी पछाडि गइरहेको हुन्छ नि त, हो त्यसको लागि चाहिँ हो कि यो चाहिँ यो दबाइदियो भने हामीले ब्रेक हानेर ब्रेक छोडेपछि यसले कमसेकम 4 देखि 5 सेकेन्डसम्म यसले आफै गाडी रोकेर राख्छ कि जबसम्म हामीले क्लच उठाउन भ्याउँदैन तबसम्म।
ए यो चाहिँ उकालोमा, ओह्रालोमा जाँदा चाहिँ कुनै छैन।
अनि ओह्रालोमा जाँदा कन्ट्रोलर दाइ यो
यो होला सायद कन्टेनर।
ए त्यो थिचेर हिँड्नुपर्छ कि पर्दैन?
अब त्यो मर्जी तपाईँको, अब यो ठिक छ भने राम्रो नै हो, अलिक धेरै नै डाउन छ भने ठिक हो, एकदम कन्ट्रोल गर्छ गाडीलाई चाहिँ दाइ।
ए त्यस्तो हुन्छ है।
यो चाहिँ त्यो चढाइको लागि भइहाल्यो होइन, किनकि हामी क्लच उठाइसकेपछि हाम्रो गाडी उठिसकेपछि फेरि यसले आफै ब्रेक छोडिदिन्छ। तपाईँले यसलाई यस्तो गऱ्यो भने यो यस्तो गरिराख्नु पर्दैन, आफै छोडिदिन्छ, ब्रेक आफै छोडिदिन्छ क्या।
आफै उठ्छ कि? ए त्यस्तो हुन्छ है। यो सिस्टमहरू अलिक जानिराख्नु पर्यो नि त। यो गियरको चाहिँ मैले अघि अलिकति मिस्टेक गरेँ नि त लाउँदाखेरि। यसलाई चाहिँ अब यो अहिले लोमा भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाई गर्नुको लागि चाहिँ फेरि ए यसो गरेपछि मात्रै यो यसरी 5 लाग्दो रहेछ, 6 लाग्दो रहेछ, यस्तो हुँदो रहेछ यो गाडीको चाहिँ। त्यहाँबाट फेरि लो गर्नु पऱ्यो भने फेरि यसलाई यसो गर्नु पऱ्यो है भाइ।
हजुर
त्यही त अब अलिक यो चाहिँ बुझिराख्नु पऱ्यो। यो चाहिँ भाइहरूको यता कम्पनी रहेछ। अब अहिले खास मालिक चाहिँ हामीले भेटिएको छैन, म्यानेजरसँग चाहिँ बातचित भयो है।
एकजना सानो मालिकसँग
अब सोध्नु चाहिँ मलाई सोध्दैछ चलाएको भनेर, अब भाइले यहाँ चलाएको भन्नु हुँदैछ। म त अब खासै त उयो त होइन, र पनि अब हेर्दै जाउँ है के कसो हुन्छ। अब आज यहाँ कामसाम गर्नु भ्याइन्छ भाइ आज?
होइन ठिकै हो, भ्याइन्छ जाने सानो
ए काम त गराउनु पऱ्यो है।
पर आएर गराउँदा नि भयो, अहिले गराउँदा नि भयो, त्यति साह्रो समस्या चाहिँ छैन।
हाम्रो यता भाइ पनि उताकै हो, भाइले बनाउनु भएको खाना? ल ल ल धन्यवाद है। अब अहिले हामी यो कम्पनीभित्र अब यहाँनिर यसो हाम्रो भाइहरूले खाना बनाएर रेडी गर्नुभएछ। खोइ अन्त अर्को भाइहरू त आउनु भएन त।
भाइ
उतै खान्छ होला आउँदा।
लु अब हरियाणाको खाना खाएर हेरौँ है कस्तो छ अब आज।
त्यही हो क्यान्टिनको खाना यस्तै हो।
होइन यति हो नि दामी हो नि त। ओ फुचे कता गयो यो मान्छे?
जसो
फेरि भात खाने बेला हराउँछ, छिटो आउन। खाइदिउँ अब दालसँग है, दामी नै हुन्छ यो पनि।
अब खानामा
2 महिना उता भातै मात्रै खाएको, फेरि अब स्टार्टिङ रोटी भएको छ हाम्रो। यहाँ अलिकति हालिदिनु नि रोटीमै, बास भयो भयो भयो, हुन्छ हुन्छ, होइन होइन भयो भयो भयो, पर्दैन अहिले हालेर खान्छौँ, भयो भयो भयो, दामी हुँदो रहेछ है।
यतै हालौँ न भात।
तेल हाल्ने सिस्टम चाहिँ हेरिहाल्नुहोस् है, पुरा पिकअपमै रहेछ ट्याङ्कर चाहिँ। ट्याङ्करबाट डाइरेक्ट मिटर पनि यहाँ चलिहाल्दो रहेछ, मिटरबाट डाइरेक्ट है सबै देखाइहाल्छ। आमामामा यो सिस्टम चाहिँ साह्रो दामी लाग्यो है। कम्पनीमा मात्रै हो यो ट्याङ्करले चाहिँ।
हजुर हाम्रो कम्पनी गाडीलाई
ए यहाँ कम्पनीको गाडीलाई चाहिँ यो कम्पनीमा हरियाणामा आएको बेलामा चाहिँ तपाईँको सिधा ट्याङ्करबाट आउँदो रहेछ, त्यहाँबाट चाहिँ डाइरेक्ट ट्याङ्कीमा हालिदिँदो रहेछ है। अब हाम्रो तेल हालिदिइसक्नु पर्ने छ, त्यहाँबाट चाहिँ फेरि लागिहाल्ने। अब आज काम गराइ भएन गाडीको, अब आउँदाखेरि भन्नुहुँदैछ भाइले। कति हाल्ने अहिले? 200।
200 मात्र हाल्दैन, आइपुग्छ।
यो सिस्टम चाहिँ दामी रहेछ है, तर यो भित्र पाइप पस्ने रहेछ नि। तर यहाँनिर पाइप पसायो भने तान्नु चाहिँ आउँदैन है, फेरि पाइप आउँदैन, भित्र अड्किन्छ नि। यो सिस्टम चाहिँ दामी लाग्यो मलाई यो ट्याङ्कीको। ए लक छैन?
यतिकै राख्छु।
ए खासमा लक पनि हुनुपर्ने थियो है।
एकछिन ल बे हेर्दैछु।
के हो भाइ यस्तो यो नास्ता?
नास्तै भनौँ न।
चानाको है चखना रहेछ। अब हामी चाहिँ आज अनलोड गर्नु नजाने भयो है।
नजाने अब गाडी खाली हुँदैन चाहिँ भन्ने आयो नि त उता पार्टीले। अब भोलि नै खाली हो, भोलि बिहान
अब भोलि बिहान निस्किने हो।
ए भोलि
निस्किने हामी। अब बिहान अलिक सबेरै निस्किनु पर्ने हुन्छ हामी 6-7 बजीतिर।
भोलि बिहान निस्क्यौँ है त्यसो भने। अन्त यहाँ अरू पनि भाइहरू आउनु भएको छ। ल भाइहरू कताबाट हो, के हो घरहरू?
हाम्रो घर त्यस्तै पऱ्यो नवलपरासी।
ए उतापट्टिकै हुनुहुन्छ, यता चिनजान हो भाइहरू।
चिनजान छ।
हामी चाहिँ अहिले यहाँ थुप्रोजना भाइहरूसँग भेटघाट भइराखेको छौँ। अन्त यहाँ बाइकै ट्रकमा यहाँ मजाले अब हामी खासमा चाहिँ आजै जाने त प्लान त गरेको थियो तर भएन है।
भएन
अब यहाँबाट चाहिँ हामी भोलि बिहान जानेछौँ। अब आज चाहिँ खानापिना खाएर यहीँ सुत्ने हो, गाडीमै त हो सुताइ त, किन भन्दा अब जग्गा यत्रो छँदैछ।
गाडीमै हो।
भोलि बिहान चाहिँ अब हामी यहाँबाट जान्छौँ है अनलोड गर्नु। कहाँ पो भने गुवाना है,
गहना होइन, खन्ना पन्जाब, खन्ना
अनि पन्जाब खन्ना।
ए खन्ना, खन्ना खन्ना पन्जाब चाहिँ हामी अनलोड गर्नु भोलि जानेछौँ।
पन्जाब।
र त्यो पार्ट चाहिँ अब हामी भोलिको उता अर्कै भ्लग बनाउनेछौँ है।
हजुर
र यो भ्लग चाहिँ हामी अब यतिमै एन्ड गर्दैछौँ। तपाईँहरूलाई के कसो लाग्यो र नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब, लाइक, सेयरहरू पनि गरिदिनुहोस्।
लाइक।
ल त सबैजनाले बाई बाई भनिदिउँ है। ल ल ल ल बाई।
ल भाइ।
ल।